जीवनको 25औं वसन्तमा आफ्नो पढाइको सिलसिलामा अस्ट्रेलियाको सिडनी सहरमा पुगेको थिएँ। 25 वर्षको उमेरसम्म आइपुग्दा जीवन कसैका लागि रमाइलो हुन्छ भने कसैका लागि अनुभवहरूको सङ्ग्रह, मेरा लागि भने अनुभवहरूको सङ्गालो थियो। 25 वर्षको अनुभवले मलाई 35 वर्षको बनाएको थियो। मेरो आफ्नै जीवनका अनुभवहरूको अलिखित कथाहरूको शब्द शब्द खोज्दै, अपरिचित सहरमा परिचितताको सानो अंश खोज्दै एक काफेमा कफी पिइरहेको थिएँ एक्लै। आफ्नै जीवनको इतिहास लेख्ने एउटा ठुलो सपना मनमा बोकेर त्यत्तिकैमा पल्लो टेबलमा कालो जिन्स प्यान्ट र सेतो भेस्टमा कफी पिइरहेको परिचित झैँ देखिने एक गौँगोरो देखिने अनुहारमा मेरो आँखा केन्द्रित भयो। लगभग मेरै उमेरको। त्यसै त कालो रङ मलाई मनपर्ने। मैले उसलाई हेरिरहेँ एकछिन। ऊ एक्लै टोलाइरहेको थियो, हातमा कफीको कप बोकेको, नितान्त एक्लै। त्यो रङ्गमञ्चको सहरमा ऊ एक बेरङ झैँ देखिन्थ्यो। मैले उसलाई एकछिन हेरेँ। लाग्यो ऊभित्र मेरो कथा छ। लाग्यो ऊ आफैमा एक कथा हो। मलाई ऊ पढ्न मन लाग्यो, उसको आफ्नै कथा पाना पाना पल्टाएर। म उसको नजिक गएर बोलाएँ। सायद ऊ अर्कै दुनियाँमा थियो। पुनः बोलाएपछि ऊ झस्कँदै मपट्टि फर्केर अन्कनाउँदै बोल्यो, हेलो। मैले उसको असहजतालाई सजिलै चिर्दै भने, May I join you? के म तिमीसँग कफी पिउन सक्छु? स्योर, हुन्छ, उसले भन्यो। Please sit, कृपया बस्नुहोस्, उसले कुर्सीतर्फ इसारा गर्दै भन्यो। मैले वेटरलाई 2 कप कफी माग्दै उसँग गफगाफ सुरु गरेँ। मलाई थाहा भइसकेको थियो ऊ नेपाली हो भन्ने। सायद उसलाई थाहा भइसकेको थिएन रहेछ म नेपाली भन्ने। अपरिचित चाहिँ अङ्ग्रेजीमा कुरा गरिरहेको थियो। हुन पनि मलाई देखेर उसले नेपाली जस्तो ठानेन होला। गोरो छाला, पातलो जिउ, कलर गरिएको खुल्ला कर्ली खैरो कपाल, कालो रङको वान पिस अनि कालै कलरको हिल स्यान्डल, हल्का हल्का मात्र मेकअप गरिएको लाम्चो अनुहार देख्दा, फरर अङ्ग्रेजी सुन्दा जोसुकैको आँखाले पनि धोका खान सक्थ्यो। उसले अन्कनाउँदै अङ्ग्रेजी बोलेको सुनेर मैले मुसुक्क हाँस्दै भने, म पनि नेपाली हो। अब उसको अनुहार आश्चर्य भाव प्रष्ट देख्न सक्थे। अब भने हामीबीच अनौपचारिक वार्ता सुरु भयो। उसलाई पनि बिरानो सहरमा कोही आफन्त भेटे जस्तो आभास भयो होला सायद। अनुहारमा खुसीको चमक देखिन्थ्यो। म हाँस्दै कुरा गर्दै थिएँ, म भने उसको अनुहार पढ्दै थिएँ। अनिदो जस्तो देखिने सुन्निएका आँखा, जर खरिएको कपाल, पीडा र अनुभवको थोरै थोरै धर्सा देखिने निधार, केही भन्न आतुर झैँ देखिने ओठ अनि जबरजस्ती हाँसो ल्याउन खोजे झैँ गौँगोरो वर्णको मुहार। हामी बीच चिनजान भइरहेको थियो कसरी अनि के उद्देश्य लिएर अस्ट्रेलिया आइपुग्यो भन्ने बारे। म पढ्नका लागि आएको स्टुडेन्ट भिसामा यही सिडनीमा पार्ट टाइम जब पनि गर्छु, लेख्ने काम पनि गर्छु। समाजमा अलिखित कहानीहरू, भावनाहरूलाई त कहिलेकाहीँ आफ्नै जीवनका कथाहरूलाई साहित्यमा उतारेर मनको वेदना पोख्ने मान्छे नहुँदा साहित्यमा उतार्ने गर्छु मैले। सायद यो भन्नु जरुरी थिएन, तर उसको कथा उत्खनन चाहन्थे उसैको मुखबाट। मैले त्यति भनेपछि उसको मुहार असाहसित बिन्दु छायो। केही भन्न खोजे झैँ, तर ऊ हिचकिचाइरहेको थियो। उसको हिचकिचाहटलाई सरल बनाउने मैले फ्रेन्डसिपको प्रस्ताव राखेँ र भने, मलाई तपाईँ होइन तिमी भन, जहाँ आफ्नोपन लाग्छ त्यहाँ न्यानोपन हुन्छ। उसले पनि स्वीकार्यो। त्यो बिरानो सहरमा हाम्रो फ्रेन्डसिपको सुरुवात रोचक लागिरहेको थियो। मलाई एकछिन शून्यता छायो। केही बेरपछि उसले केही सहज हुँदै भन्यो, म वास्तवमा भौतारिँदै अस्ट्रेलिया आइपुगेको एक असफल यात्री हुँ, असफल प्रेमी। अब भने मलाई केही पाए झैँ लाग्यो।
म केही बोलिनँ। उसले झोलाबाट एउटा डायरी निकाल्यो, जसबाट केही पाना निकाल्यो र भन्यो, यही हो एक असफल प्रेमिल यात्रीको कथा। उसले उक्त पानाहरू मलाई दिँदै भन्यो, मेरो वास्तविक कथालाई साहित्यमा उतारिदिन आग्रह गर्दै म तिमीलाई यी पाना दिँदैछु। आजसम्म यो कथा उनी र म बाहेक कसैलाई थाहा छैन। म तिम्रो शब्द मार्फत मेरो खबर उनीलाई दिन चाहन्छु, मेरो हाल बताउन चाहन्छु। आशा गर्छु तिमी एक साथीको आग्रहलाई इन्कार गर्ने छैनौ। मैले सहजै स्वीकारेँ। उसको आशमा बालुवाको पानी नहुने कुरा पनि प्रतिबद्ध गराएँ। साँझ पर्न लागेको थियो। हामी बीच फेरि भेट्ने बाचा गर्दै छुट्यौँ। मलाई भने कति बेला कोठा पुगेर पढु जस्तो भइरहेको थियो। कहिलेकाहीँ त समय पनि कति मन्द गतिमा बग्छ। अरू बेला 15 मिनट जस्तो लाग्ने बाटो आज 2 घन्टा जस्तो महसुस भएको छ। कोठामा पुगेर खाना बनाएर खाएपछि झोलाबाट उक्त पानाहरू निकाल्न सुरु गरेँ। भित्तामा सिरानी ठाडो पारेर राखेँ। सिरानीमा टाउको ढल्काएर पढ्न थालेँ। सुरुको वाक्यमा लेखिएको थियो, मेरो असफल प्रेमलील कथा यसरी सुरु हुन्छ। म अनुप परियार, घर तेह्रथुम फेदाम गाउँपालिका। म जन्मिएको 2050 साल चैत्र 15 गते। मेरो बाबा कपडा सिलाउने काम गर्नुहुन्छ। काम अनुसार र जातको वर्ग निर्धारण गर्ने नेपाली समाजमा म दलित समुदायमा जन्मिएछु, जसलाई समाजमा तल्लो जात भनिँदो रहेछ। म जन्मकै आधारमा मेरा बाबा आमाले मेरो सपना तुहाउन सकेनन्। सङ्घर्ष गरेर भए पनि पढाए। म सानैबाट पढाइमा तेजिलो। म विभिन्न स्कुलका क्रियाकलापहरूमा सधैँ प्रथम हुन्थेँ। कक्षामा पनि सधैँ प्रथम हुन्थेँ। गुरुहरूले सधैँ मेरो तारिफ गर्नुहुन्थ्यो। जीवनमा केही गर्ने हौसला दिनुहुन्थ्यो। मेरो अब्बलताका कारण मैले गाउँकै हाई स्कुल कक्षाको 12सम्म पढाइ निशुल्क पढ्न पाएँ। 12मा पनि 80% भन्दा माथि ल्याएपछि पढाइका लागि मेरा बाबा आमाले सहर पठाउने निर्णय गर्नुभयो। मोरङको विराट चोकमा मेरो ठुलो मम्मीको घर थियो। मलाई त्यहीँ राखेर सुकुना बहुमुखी क्याम्पसमा पढाउने निर्णय गर्नुभयो। विराट चोक बसेर म व्यवस्थापन संकायमा प्रथम वर्ष पढ्न थालेँ। कलेज जाने आउने भइरहेको थियो। मेरो साथीहरू पनि बन्दै थिए। केटा साथीहरू भए पनि केटी साथीहरू नजिकबाट बनाएको भने थिइनँ। कलेज जाने मेरा लुगाहरू अन्य केटाहरूको तुलनामा सामान्य हुन्थ्यो। मलाई मेरो लुगा लगाउनुभन्दा मेरो सपना प्यारो थियो। 17-18 वर्षे अल्लाहरे जीवन। मनले एक सुन्दर केटीको साथीको साथ खोज्दै थियो। साथीहरू डेटिङ गएका कुराहरू सुनाउँथे। मनमा कता कता रोमाञ्चित हुन थालेको थिएँ। मनले कता कता कल्पिन थालेको थिएँ। क्याम्पस जान थालेको नि एक हप्ता बितिसकेछ। दोस्रो हप्ताको आइतबार म सधैँ झैँ बिहान उठी एउटा कापी हातमा च्यापेर कलेज पुगेँ। आज कलेजको माहौल अरू दिनभन्दा अलि फरक लाग्यो। सबै केटाहरू एक ठाउँमा झुप्प भएका थिए, होहल्ला गर्दै थिए। म उनीहरू छेउमा पुगेँ। क्या राम्री यार, गर्लफ्रेन्ड बनाउन पाए त, एउटा भन्दै थियो। बनाइस गर्लफ्रेन्ड, भाउजू भन्न भाउजू। मलाई थाहा भयो अल्लारे साथीहरू केटीको कुरा गर्दै थिए। पछि थाहा भयो उनीहरू हाम्रो क्लासमा नयाँ आएकी केटी रहेछ। पातलो जिउ, छिनेको कम्मर, लामो खुल्ला कपाल, बाटुलो अनुहार, लामो नाक, पातलो ओठ र निष्फिक्री हाँसो, साँच्चै नै राम्री थिइन् उनी। कक्षाका सहारा केटाहरू कमिलाको ताँती झैँ उनको पछि लागेर जिस्काइरहेका थिए भने रिसाउँदै रातो पिरो भइरहेकी थिइन्। बेला बेला याचनाका भावले मेरा मुखमा पुलुक पुलुक हेरे जस्तो पनि गर्थिन्। तर मैले पनि गर्न सक्ने केही थिएन। केटाहरू त्यस्तै थिए। दुईवटा विषय पढाइ भएपछि अरू नहुने भयो। मलाई भने यहीँ बसेर उनीलाई हेरिरहँ झैँ भएको थियो। सायद यसैलाई भन्छन् होला, पहिलो नजरमै बस्यो माया। हामी सबै घर गयौँ। मेरो दिमागमा भने हरपल उनको याद आउन थालेको थियो। मक्सिरको महिना विराट चोकलाई बिहानी पख बाक्लो तुवाले छोप्न थालिसकेको थियो। त्यसैले बिहान बेलुका निकै जाडो हुन्थ्यो।
दिउँसो भने गर्मी नै हुने गर्थ्यो। मेरो मनमा एक खालको हुडहुडी चल्यो। बिहान कलेजमा बोलेको केटीको नाम के होला? त्यसै टहलिने बहानामा म बाहिर निस्किने। मन शान्त पार्नु त के थियो, उनलाई देख्ने आँखाको तिर्खा थियो। म बिस्तारै बाटोमा हिँडिरहेको थिएँ, मात्र उनको एक झल्को पाउने आशमा। यत्तिकैमा अकस्मात पछाडिबाट आवाज आयो, हेलो, ओ हेलो। कस्तो नसुनेको होला। मैले नजर देब्रेतिर मोडेँ। आँखालाई विश्वास नै भएन। त्यहाँ उनी थिइन्, सेतो कुर्ता र कालो सलवारमा स्वर्गकै अप्सरा झैँ। म निशब्द भएँ, केवल उनलाई हेरिरहेँ। उनले ठट्यौली मुडमा भनिन्, के हो र, के हेरेको? लाटाले पापा हेरे जस्तो मिलेका दाँत देखाउँदै जिस्काउने मुडमा उनले भनिन्। म अकमकाएँ, अहो तिमी त बोल्न नि जान्दैनौ, छोड यो कुरा, बिहान मलाई किन केटाहरूले जिस्काउँदा हेल्प नगरेको? उनी पनि पढाइमा तेज थिइन्। साहित्य लेखन, भाषण दिने, नाच्ने गाउने पनि गर्थिन्। समय बित्दै थियो, हामी भने झन्झन नजिक हुँदै थियौँ। उनी मेरो ठुलो मम्मीको घरमा आउँथिन् भने म पनि उनको डेरामा जान्थेँ। हामी एकान्तमा बसेर घन्टौँ कुरा गर्थ्यौँ। एकअर्कालाई हेरेर अघाउँदैनथ्यौँ। कलेजमा साथीहरूले उनको नाम जोडेर जिस्काउँदा रमाइलो लाग्थ्यो। उनी भने लजाउँथिन्। मेरो मनमा उनी थिइन्, मात्र उनी, तर म डराउँथेँ। उनी एउटा कथित उपल्लो मानिने ब्राह्मण जातकी छोरी थिइन्। म समाजमा तल्लो मानिने दलित जातको। हाम्रो सम्बन्ध कसरी अगाडि बढ्न सक्छ? के हाम्रो समाजले हाम्रो प्रेम स्वीकार्ला? यस्तो कुराहरूले मन विचलित हुन थालेको थियो। मेरो पढाइ खर्च बाबा आमाले धान्दै हुनुहुन्थ्यो। परिवारको आर्थिक अवस्थाका कारण मैले आफूले कमाउनु पर्ने आभास पनि हुँदै थियो। तर सेजलको अगाडि भने जबरजस्ती हाँसो ल्याउँथे। मेरो मन उदासीनताले भरिँदा पनि हाँसो छर्न सक्ने क्षमता थियो उनमा। म उनको हाँसोमा हराउँथेँ, उनका कुराहरूमा हराउँथेँ, उनको चञ्चलता र पागलपनमा रमाउँथेँ। यसरी नै फागुन लाग्यो। निम्न लागेको दियोमा तेल थपे झैँ एउटा गैर सरकारी संस्थामा जागिरको आवेदन खुल्यो। संस्थाको नाम थियो ग्रिन नेपाल, केन्द्रीय कार्यालय विराटनगर। प्रोजेक्टको नाम थियो बाल अधिकारका लागि हातेमालो। पोस्ट फिल्ड एक्टिभिस्ट, शैक्षिक योग्यता कक्षा 12 उत्तीर्ण। म विराटनगरमा गएर जागिरका लागि आवेदन दिएँ। सर्ट लिस्टमा नाम निस्कियो। जागिरका लागि एक्जाम लेखेँ। लिखित परीक्षा पास भएँ। अन्तर्वार्ता पनि पास गरेँ। ग्रिन नेपाल संस्थाले आधिकारिक रूपमा आफ्नो कर्मचारी हो भनेर नियुक्ति पत्र दियो। फागुनको 15 गते हाजिर सुरु गर्नुपर्ने भयो। मेरो कार्यक्षेत्र दक्षिण मोरङका 9वटा गाविसहरू थिए। फेब्रुअरी 14 अर्थात् प्रेम दिवस, हरेक प्रेमलील जोडीहरूका लागि उत्सव। मेरो मनले सेजललाई प्रस्ताव राख्न भन्दै थियो, तर उसको मनमा के छ, मेरो बारे के सोचेकी छ कुन्नी, स्वीकारिन भने म उसलाई गुमाउन चाहँदैन थिएँ। त्यसैले मनको कुरा मनमा नै दबाएर राख्थेँ। फेब्रुअरी 14 पनि आयो। हामी कलेज पनि गएनौँ। म छटपटिएर घरमा बसिरहेको थिएँ। मनमा आगोको झिल्का उठ्दै थियो। सेजलले फोन गरिन्, जरुरी काम छ भनिन्। कोठामा बोलाइन्। उनको स्वरमा उदासीनता थियो। मेरो मन अतालिएर के पो भएछ कि भनी म तत्कालै घरबाट निस्केर उनको कोठातर्फ गएँ। गएर अतालिँदै सोधेँ, के भयो भनी। उनको आँखामा आज चञ्चलता होइन, हल्का लज्जा थियो। डराए जस्तै पो देखिन्थिन्। हाँस्न हाँस्न खोजे झैँ उनले मलाई आँखा चिम्लिन भनिन्। म छक्क पर्दै आँखा चिम्लेँ। अनि केही बेरपछि आँखा खोल्न भनिन्। आँखा खोल्दा म छक्क परेँ। उनले हातमा रातो गुलाबको फुल लिएर उभिएकी थिइन् अनि भनिन्, I love you Anup, I love you so much. मेरो त खुसीको सीमा नै रहेन। जुन कुरा मैले भन्न डराएको थिएँ त्यो उनले भनिन् आज। मैले उनको हात समाउँदै भने, I love you too Sejal. मेरो आँखाबाट आँसुका धारा बग्न थाले। उनले मेरो नजिक आई आँसु पुछिँदै भनिन्, किन रुन्छौ अनुप, म छु त। उनको सामिप्यतालाई म होस गुमाउँदै थिएँ। सायद उनले पनि। त्यसपछि हामीले आफूलाई बिर्स्यौँ, समर्पित भयौँ एकअर्कामा, बिर्स्यौँ आफूलाई। बिउझँदा साँझ परेको थियो। मैले उनलाई हेरेँ, उनी लजाइन्। मलाई उनको लज्जा मन पर्यो। म मुसुक्क हाँसिदिएँ। समय बित्दै गयो। म बिहान पढ्थेँ, दिउँसो अफिस जान्थेँ। सेजल नोटहरू बनाएर हेल्प गर्थिन्। हामी फोनमा राति राति घन्टौँ कुरा गर्थ्यौँ। एसएमएस र च्याटमा पनि कुरा गर्थ्यौँ। एकपल पनि छुट्टिन गाह्रो भइसकेको थियो। हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। सेजल कुनै पनि जात वर्ग हाम्रो मायाको बन्धन हुनै सक्दैन भन्थिन्। सङ्घर्ष गर्ने हिक्मत देखाउँथिन्। बरु म डराउँथेँ। उनी नै मेरो हिक्मत थिइन्। म उनीसँगै बाँच्न र मर्न चाहन्थेँ। कलेजमा वर्षै बिदा भयो। म अफिसको काममा व्यस्त भएँ। सेजल भने इटहरी फुपूको घर जाने भइन्। फुपूको घर इटहरी सुनसरी। फुपूको श्रीमान मलेसिया जानुभएको 9 वर्ष भइसकेको थियो रे। अहिलेसम्म अत्तो पत्तो नै थिएन रे। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, फर्केर नै आउनु भएनछ। दिदी कुनै संस्थामा काम गर्नुहुन्छ भन्थिन् सेजल। फोन म्यासेज च्याटमा कुरा गरिरहने बाचाका साथ उनी इटहरी गएकी थिइन्। गएको 2 दिनसम्म त फोन म्यासेज च्याटमा कुरा भइरहेको थियो, तर केही दिनपछि फोन गर्न छाडिन्। न त फोन नै उठाउँथिन्, न त म्यासेज, न त च्याट। अधिकांश समय मोबाइल स्विच अफ हुन्थ्यो। अनलाइनमा पनि आएकी थिएनन्। म अलि अत्तालिएको थिएँ। मेरो मन काममा जान छोड्यो, न त पढाइमा। यसै गरी 7 दिन बित्यो। म उसको फोनको पर्खाइमा हुन्थेँ, तर फोन आएन। मिनेट मिनेटमा फेसबुक खोलेर म्यासेज हेर्थेँ, म्यासेज पनि आएको हुन्थेन, न त कुनै फोटाहरू नै हालेकी थिइन्। मलाई त राति निद्रा लाग्न छाड्यो। आँखाबाट आँसु मात्रै बगिरहन थाले। हर बखत छटपटिन थाले। मेरो हिक्मत हौसला पल पल टुट्दै थियो। उनको म्यासेज आयो। एक दिन अचानक फोनमा उनको म्यासेज आयो। खुसी हुँदै हेरेँ, म्यासेजमा थियो, डियर अनुप, मलाई बिर्सिदेऊ, म अर्कैकै भइसकेँ। मेरा आँखामा रिसको भाव पैदा भयो। त्यही रिस घृणामा पैदा भई आँसु बनेर बग्न थाल्यो। कोठामा गएर उहाँ उहाँ रोएँ। मन सम्हाल्न गाह्रो भएको थियो। अतीतका आँसु बग्दै थिए निरन्तर। धोकेबाज, धोका दिनु थियो भने किन मायाको नाटक गर्यौ? तिम्रो जस्तो मन त मेरो थिएन। मेरो भावनासँग किन खेल्यौ आखिर? आखिर किन, के पायौ मलाई पीडा दिएर? म बरबराउन थाल्छु। भदौमा फाइनल परीक्षा थियो, तर मेरो पढाइ बिग्रँदै थियो। भदौको पहिलो हप्ता सिमसिम पानी परिरहेको थियो। म त्यसै पनि पानी झरीमा भौतारिँदै थिएँ। कसैले पछाडिबाट बोलाएको आवाज आयो। मलाई फेरि उही धोकेबाजको याद आयो। पल्लो घरको भाइ रहेछ। उनको नामको चिठी थियो। मेरो मुटु ढुकढुक भयो। आखिर धोका दिएर गएपछि पनि चिठी पठाउन के जरुरी भयो? एक्लै बरबराएँ हतारसँग। घर गएर चिठी खोलेर पढ्न थालेँ। 2075 4 28, इटहरी सुनसरी। डियर अनुप, तिम्रो याद आइरहेछ। डियर अनुप, हरपल सम्झिन्छु तिमीलाई, तर कसैसँग भन्न सक्दिनँ। रुन्छु एक्लै एकान्तमा। तिम्रो यादले सिरानी भिज्छ। तिमीले त मलाई धोका दिएर गई भन्ने सोच्यौ होला, तर वास्तविकता त्यस्तो होइन। मलाई फसाइयो, मलाई लुटियो, बाध्य बनाइयो अर्काको बन्न। रहरले होइन, म कहरले अर्काकी भएकी छु। जसलाई मैले आफ्नो सोचेँ उहाँले नै मेरो दुश्मन हुनुहुँदो रहेछ। चिन्न सकिनँ। थाहा छ अनुप, म यहाँ आएपछि के के भयो मेरो साथमा, आज म भन्छु सुन है। यहाँ आएपछि 3 दिनसम्म तिमीसँग सधैँ झैँ कुरा भइरहेको थियो। मेरी फुपू दिदीलाई पहिले नै हाम्रो बारेमा थाहा रहेछ। मलाई फोनमा बोलेको देखेपछि केरकार गर्नुभयो। मैले पनि हाम्रो बारेमा सबै भने, तर दिदीले बाहुनको छोरीले दलितको छोरीसँग प्रेम गर्न मिल्दैन, बिहे गर्न पनि मिल्दैन, हाम्रो संस्कार मिल्दैन, स्तर मिल्दैन, जात मिल्दैन, कुरा बाहिर गयो भने घरको इज्जत जान्छ भनेर भन्नुभयो। मैले पनि जिद गरिरहेँ। हाम्रो धेरै भनाभन भयो। दिदीले त धम्की पनि दिनुभयो अनि मेरो मोबाइल पनि खोसिदिनुभयो। तिमीसँग कुरा गर्न सक्ने मेरो माध्यम हरायो। त्यसपछि एक दिन दिदीले राम्रो घरको खानदानी केटा हो, मसँगै संस्थामा काम गर्छ भनी एकजना मान्छे घरमा ल्याउनु भयो। कुरा मिले बिहे गरिदिने कुरा दिदीको थियो। म मनमा नै रुँदै बाहिर हाँस्न खोज्दै थिएँ त्यो मान्छेसँग। दिदीले चिनजान गराउनु भयो। उसको नाम विनय सापकोटा। मसँग परिचय भएपछि त्यो मान्छे दिनहुँ दिदीको घरमा आउने, घन्टौँ बस्ने, मसँग नजिक हुन खोज्ने गर्थ्यो। यत्तिकैमा एक दिन दिदीले मलाई संस्थाको पार्टी छ नानी, आज हामी पार्टीमा जानुपर्छ है भन्नुभयो। मैले नाइ भन्न सकिनँ। दिदीको कुरा स्वीकार गरेँ। हामी साँझको 5 बजेतिर दिदीको बाटो हिँड्यौँ। केही पर पुगेपछि दिदीले मलाई बिहे गर्नुपर्छ भनेर प्रस्ताव राखेको केटा विनयसँग भेट भयो। हामी सँगै गयौँ। म त्यहाँ बिल्कुल नयाँ थिएँ। दिदीले सबैसँग चिन्जान गराउनु भयो। सबै हाटबाट लिउँ भन्ने प्रश्न गरे। म भने नजवाब भएँ। दिदी मेरो बिहेका लागि प्रस्ताव राखेको मान्छे मेरो दाहिने साइडमा थियो र दिदी देब्रे साइडमा। त्यस मान्छेले भन्यो, तपाईँ पनि सफ्टबाट एक प्याक लिनुहोस् न। मैले अस्वीकार गरेँ। जुस खाने निदो गरेँ। सबै मदिरापनमा मस्त छन्, म भने एकातिर छुट्टै संसारमा। विनयले एक हातमा आफूलाई, एक हातमा मलाई मदिरा लिएर आयो। मैले खान्न भनेर कोसिस गरेँ, तर दिदीले पनि जिद गरेपछि म खान बाध्य भएँ। खाएपछि मलाई चक्कर आउन थाल्यो, टाउको दुख्न थाल्यो। त्यसपछि के भयो थाहा नै भएन। बिहान उठ्दा म नग्न थिएँ। म आफूलाई लुटिएको थाहा भयो। म रोएँ, चिच्याएँ, तर कसैले सुनेन। म पुरा योजनाबद्ध रूपमा फसाइएकी रहेछु। तिमीलाई पत्याउन गाह्रो होला, तर मेरै फुपू दिदीले मलाई बेचेकी रहेछन्, विनयले भन्यो। त्यो केटा दिदीको सेक्स पार्टनर रहेछ पहिलाबाट नै। अनुप, मलाई पहिलोपटक आफन्त हुँदामा घृणा लाग्यो। दिदीले त्यही बेला दिदी म रहेको कोठामा आउनुभयो र निर्धक्क भन्नुभयो, नानी अब हामी जाउँ, मलाई अफिस जान ढिलो हुन्छ। म केही बोल्न सकिनँ। हामी त्यहाँबाट हिँड्यौँ। यति जान्दा पनि मैले हिक्मत गरिनँ। विराट चोक फर्किने आँटेको थिएँ। मलाई विनयले भन्यो, त्यस रातमा भिडियो खिचिएको छ, यस कुरालाई लिएर कतै उजुर उजुर भयो भने युट्युबमा भिडियो बनाएर हालिदिन्छु। उसले धम्की दियो, तर पनि मलाई दुनियाँका लागि होइन, तिम्रा लागि बाँच्नु थियो। दुनियाँको सरोकार थिएन मलाई, सरोकार तिमीसँग थियो। मैले विराट चोक फर्कने अठोट गरिसकेको थिएँ। विनयले मलाई धम्की दियो, पुलिस केस गरिस् भने, सुनसरी छोडेर गइस् भने तँलाई एसिड खनाएर मारिदिन्छु भनी। दिदीको आश थियो, तर दिदी पनि नाममा मात्र कलङ्क भएपछि मैले आफैसँग हारेँ। विनयले मलाई यस्तो धम्की दियो कि ऊ HIV positive मान्छे हो र म पनि अब HIV positive भइसकेँ। मेरा विराट चोक आउन उठेका पाइला रोक्ने जाल बिछ्याए जस्तो लाग्यो, तर मलाई त्यहाँबाट एक पाइला पनि अगाडि बढ्न दिएनन्। धम्की दिई बस्न बाध्य बनाए र दिदी कहाँ आएर मलाई शारीरिक सम्पर्क गर्न जबरजस्ती बाध्य बनाउन गर्थ्यो। दिदीलाई भने यो सब कुराको वास्तै थिएन। आफ्नै भदैनीको शारीरिक शोषण आँखै अगाडि भइरहँदा पनि उहाँलाई सरोकार नै थिएन। आत्महत्या गरौँ भने नि दुनियाँले थुक्छ, जिउँदो लास भएर विनयको विलासको साधन भएर म बाँचेँ। तर म कुहिरोको काग बनी बसेको थिएँ। एकातिर तिम्रो माया, अर्कोतिर नरकीय जीवन। दशौं दिनसम्म जिउँदो लास मानेर बाँचेको थिएँ। त्यसपछि अचानक मेरो टाउको दुख्न थाल्यो। अचानकसँग मेरो शरीर थाक्न थाल्यो। दिनौँ जस्तो हल्का ज्वरो आउन थाल्यो। विनयले मलाई भन्यो, हेर त, तँ पनि अब HIV positive भइसकिस्, यो कुरा कसैलाई नभन्, हामी अब सँगै जीवन बिताउनुपर्छ। मैले सोचेँ मलाई फसाउन यो मान्छेले यो सबै भनिरहेको छ भनेर।
मलाई केही भएको छैन भन्नेमा म आफ्नो मनलाई बलियो बनाइरहेको थिएँ। ममा समस्या धेरै आउन थालेपछि दिदी र विनयले मलाई बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान अस्पताल धरानमा लिएर गए। डाक्टरको सामु विनयले मेरी श्रीमती हो भन्यो र मलाई पनि श्रीमान भन्न लगायो। त्यसो नभने भने हामीलाई रोगको बारेमा डाक्टर कहाँ परामर्श गर्न गाह्रो हुन्छ भनेर। एक दिनपछि रिपोर्ट आयो, ममा HIV positive देखियो। म छाँगाबाट खसेँ। मैले दिदी र विनयलाई हेरेँ पालै पालो र मनमनैले सोचेँ, तिमीहरूले मेरो जीवन सकिदियौ। उनीहरूले मलाई डाक्टरको परामर्शको लागि लिएर गए। अनि पहिला विनय HIV positive भएको कुरा डाक्टरले भन्दै भने, विनयजी, तपाईँले बिहा गरेपछि तपाईँ हाम्रो परामर्शमा आउनुभएको भए तपाईँकी श्रीमतीलाई HIV negative नै राख्न सकिन्थ्यो। अब समय बितिसक्यो, तर पनि केही छैन। अनि मतर्फ फर्कँदै भने, सेजलजी, तपाईँले नियमित ART लिनुपर्ने हुन्छ। तपाईँको श्रीमानले पनि विगत 2 वर्षदेखि ART हाम्रै परामर्शबाटै लिँदै हुनुहुन्छ। अब तपाईँ आफू सचेत हुनुपर्छ। यदि तपाईँले अब अरूसँग सम्पर्क राख्नुभयो भने तपाईँको रगत र शारीरिक सम्पर्कबाट HIV virus उसमा पनि सर्दछ। डाक्टरसँगको लामो संवादपछि मन जलेर खरानी भएको थियो। भारी मन लिएर हामी त्यहाँबाट इटहरी फर्क्यौँ। म मर्न मात्र सकेकी थिइनँ। त्यति बेला त लाग्यो कि म विष पिएर मर्छु कि त फ्यानमा झुन्डिएर। फेरि तिम्रो निर्दोष मुहार जति बेला झलझली आँखामा आयो, फेरि मैले आत्महत्या गरेमा दुनियाँले र तिमीले पनि मलाई दोषी नै ठहराउँछौ भनेर। जे सबै भयो त्यसमा तिम्रो के दोष थियो र? मसँग अब उसँग बिहे गर्नुको विकल्प रहेन। मैले बिहेको लागि स्वीकारेँ। जुन अनुहारलाई म दुनियाँमा सबैभन्दा घृणा गर्थेँ उसैसँग जीवन बिताइरहेको छु। पल पल मरिरहेको छु। म यहाँ एकाएक हरेक क्षण मरिरहेको छु। मैले तिमीसँग गरेको बाचा पुरा गर्न सकिनँ अनु, मलाई माफ गरिदेऊ। तिमीलाई मैले धोका दिएको छैन। जीवन यसरी बितिरहेको छ कि शरीर एउटासँग, मन अर्कैसँग। यो जुनी यसरी नै बित्ने भयो मेरो। साँच्चै भनौँ भने म जिउँदै मरिरहेको छु, सास चलिरहेको छ, तर म आत्महत्या गरिरहेको छु दिनहुँ। मेरो जीवन आफ्नै खुनको सम्बन्ध र स्वार्थको धोकाको बीच छरेपछि पल पल आत्महत्या भयो मेरो भावनाको, मेरो इज्जतको, मेरो सम्मानको। मेरो शरीर त चलिरहेछ, तर आत्मा मरेपछि आत्महत्या नै त भयो। मेरो मनको सहारा अन्जु पन्तको एउटा गीत भएको छ। यो गीत मेरै लागि गाइरहेकी जस्तो लाग्छ। माया एउटासँग, बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। उही तिमीलाई माया गरिरहने सेजल। चिठी पढिसक्दा मेरा आँखाबाट आँसु समुद्र बगिरहेको थियो। मैले कसरी मेरो सेजलको विश्वास गरिन, किन धोकेबाज सम्झे? आफूबाटै घृणा लाग्यो त्यसबेला। रातभरि रोएँ। एक हप्तापछि परीक्षा थियो। मुटु नराम्ररी टुक्रा टुक्रा बनेको थियो। राम्रो गर्न सकिनँ परीक्षा। काममा पनि मन गएन। जागिर छोडेँ अनि पढाइ पनि छोडेर घर गएँ। बाबा आमा सामु पुग्दा केही मन शान्त भए जस्तो भयो। आमाको काँधमा टाउको राखेर धेरै बेरसम्म रोएँ। घरमा पनि काममा मन लागेन। जहाँ पनि सेजलकै तस्बिर, सेजलकै छायाले सताउँथ्यो। बाआमा गुरुहरूको मप्रतिको आस्था र मेरो सपना क्षण क्षण धराशयी हुँदै गएको थियो। मलाई केही गर्नुपर्छ भनेर मनले हराउँथ्यो। त्यसपछि केही गर्ने अठोटका साथ काठमाडौँ गएँ। मलाई अतीतबाट टाढा भाग्नु थियो, तर याद आइरहन्थ्यो। नेपालको माटोसँग उसँग जोडिएको यादको गन्ध थियो। मैले अस्ट्रेलिया जाने निधो गरेँ। गाउँमा अलिकति जग्गा बेचेर 18 लाख तिरेर म अस्ट्रेलिया आएँ। उनीबाट टाढा भाग्दै, तर शरीर टाढा गएर मात्र नहुँदो रहेछ। आज पनि हरपल उनको याद आउँछ। कहाँ छिन्, के गर्दैछिन्?
उनको माया पाइला पाइलामा लेखेटिएको हुन्छ। उनको मायाले पाइला पाइलामा लखेटिरहन्छ। उनको पागलपन, नदानीपन, चञ्चलताको याद आउँछ। मान्छेले कर्म जीवन फेर्न सक्दो रहेछ, तर अतीतका यादहरू फेर्न नसक्दो रहेछ। मैले अर्कोपट्टि पल्टाउन खोजेँ, तर पाना सकिएछ। मेरो आँखाबाट त अविरल आँसु धारा बगिरहेका छन्। साँच्चै कोही आफन्त नामका मात्र हुन्छन्, भित्रभित्र आफ्नै स्वार्थ सिद्धिका लागि आफ्नै को गला घोट्ने गर्छन्, तर दुनियाँ आँखामा सम्बन्ध पर्खाल बाँधिदिन्छन्, आफ्नो कर्तुत सजिलै ढाकिदिन्छन्। रगतको साइनो आफन्तपन कसैका लागि वरदान त कसैका लागि अभिशाप भइदिन्छ, अनि कसैका लागि आफ्नै आफन्तलाई कुवामा धकेलेर आफ्नो स्वार्थ पुरा गर्ने र अगाडि बढ्ने सजिलो बाटो। आफन्तको धोकालाई कति सजिलै ढाकिदिन्छ सम्बन्ध नामको जन्जाललाई दुनियाँले देख्नै नसक्ने गरी, पत्याउनै नसक्ने गरी सम्बन्धहरू आजकल कर्तुत ढाकछोप गर्ने माध्यम बनेका छन्। मलाई पनि आफन्तले गरेको धोकाको याद आउँछ। आँसु केही गरे पनि थामिएन। अनुप र सेजलको कथाले मनभित्रै छोयो। आँसुको साथमा नै मैले पुरै पाना पढिसकेकी छु। मलाई अझै पनि जान्न मन थियो यी दुईको कथा। मन त अहिले नै भेट्न छटपटिरहेको थियो, तर सम्भव थिएन। मसँग अनुपको फोन नम्बर थियो, तर यति राति फोन गरेर सोध्नु उसको घाउ कोट्याउनु जस्तो मात्र हुन्छ। उसलाई पीडा हुन्छ भन्ने सोचेर फोन गरिन, तर उज्यालो कति बेला हुन्छ भनेर मन छटपटाइरहेको थियो। डायरी टेबलमा राखी एक गिलास पानी खाएँ, बत्ती निभाएँ अनि सिरक तानी आँखा चिम्ले। अँध्यारो कोठाले अर्को कथा पानामा लेख्दै थियो।